सबैजना नमस्कार, स्वागत छ मेरो पेशल दनुवार युट्युब च्यानलमा। र आज चाहिँ म गाइज आफ्नो साथीभाइहरूसँग चाहिँ म आज के अरे लालपुरमा बिरुवा उत्पादन गर्ने ठाउँमा तेजपात भन्ने बिरुवा लिन गइरहेको छु। र गाइज आज म तपाईँहरूलाई यस्तो चिज देखाउने छु कि जुन तपाईँहरूले आफ्नो साथीभाइहरूसँग रमाइलो गर्दा कस्तो हुन्छ त्यस्तो थाहा हुन्छ क्या गाइज। त्यही कारणले मेरो साथीहरू चाहिँ मभन्दा अगाडि अगाडि छ र म पनि अब पुगिहालेँ साथीहरूनिर होइन। र छाता नथोप त मलाई अनुहारै फुटाइदिन्छ होला म। यो चाहिँ मेरो राकेश भाइ, ओ यतातिर हेर्छस् कि कहाँ झाँदो।
हाई।
यस्तो हुनु त्यो किन लजाएको हो नि
हेलो।
समीर अधिकारी अनि ऊ राकेश अधिकारी है। हामी तिन भाइ चाहिँ आज लालपुरमा बिरुवा लिन गइरहेको छु।
बिरुवा लिन।
यो लालपुरको बाटो, माथिल्लो बाटो, तल्लो बाटो झुलुङ्गे पुलबाट उतातिर जान्छ र यो बाटो चाहिँ हामी सिधा अब खोलाबाट निस्किने गाइज होइन।
हामी लिन पाउँछ क्या? हामी लिन पाउँछ?
हो,
अब यहाँ त अब खेती किसानी चलिरह है। यतातिर चाहिँ बिउ छरेको रहेछ, हरियाली रहेको छ।
पुरै हरियाली छ,
कतैतिर मकैबारीमा भैँसी जोडेको भने कतैतिर त गोरु छ है गाइज। अब हामी चाहिँ अब बाटै बाटो लागिरहेको छु बिरुवा लिन।
लागिरहेको छु।
हामी पाउँछ बिरुवा लिन?
कतिपय ठाउँमा त अब कतै धान रोपिरह भने कतै बिउ बोकिरह।
कतै धान रोपिरहेको।
कतै घर बनाइरह।
गाइज हेर्न सक्नुहुन्छ उतातिर मान्छेहरूले बिउ बोकी पनि राख्नु भएको। गाइज आजको त मौसम त अलिक ठिकै छ बिरुवा जान लिने टाइममा। यो चाहिँ घाम नलाग्यो भने छाता ओढ्ने मान्छे यस्तो बक्लोर हुन्छ।
खै
अघि घाम लागेको थियो गाइस, त्यही भएर छाता बोकेर हिँडेको।
खुब घाम लाग्ने रहेछ गाइज।
छक्का हालेर म त छाता बोक्छ क्या।
फेरि हेर,
कुकुर हो भनेर,
हो भन्दो रहेछ कुकुरले भने।
कुकुर हो भनेदेखि ल।
गाइज हात चाहिँ लास्टै काप्ने रहेछ गाइज।
मेरो बिल्ला उडाउने बाहेक केही गर्दैन होइन। उता चाहिँ हात चाहिँ ट्र्याक्टरले जोतिरहेछ, रोप्नलाई होला पुरै।
रोप्नुलाई नै हो नि,
उता बिउ पनि बोकेर जाँदैछ मान्छेहरू।
बिउ त बोक्नु परिगयो नि।
बिउ बोक्दै बिउ खाल्दै ठाउँमा।
उहाँ चाहिँ बिउ खन्ने चाहिँ मेरो म साथीको बाउनी हो होइन, आफ्नो साथीकै हो। ओफ गाइज हातै गल्यो यार। बाइक आइकन साइड दिउँ। त्यो त हातै ट्र्याक्टरले जोतिरहेको रहेछ त है, मस्त।
त्यही भएर
ल है त गाइज खेतीको लागि हातै ट्र्याक्टरले जोतिरह है। कतैतिर घर पसलहरू बन्दैछ गाइज, यतातिर त अब भुल्केको।
अब धेरै
समीरले धेरै प्रगति गर्नेछ होइन समीरे?
परिवर्तन हुँदैछ गाउँ।
गाउँघरमा परिवर्तन हुँदैछ।
त लास्टै परिवर्तन भइरह नि।
पहिले यता घर थिएन कतै पनि, बल्ल बल्ल अलिअलि बन्दै गएको छ होइन।
थियो नि, किन थिएन? अब
पहिले थिएन नि त्यति,
हो र थियो नि।
त्यति थिएन, यता थिएन नि त।
पहिलाको मियो यो थियो, यो मियो
आइज गोठहरू पनि हेर्न सक्नुहुन्छ, नेपालमा त्यस्तै हो गोठहरू।
यसले नि सब घर बनाइदियो सब।
उतातिर त अब खेती रोपाइ चलिरह, कतैतिर धान खेती पनि चलिरह। यहाँ चाहिँ खेती गाइज अब यही साउन अन्तिमतिर हुन्छ होला।
हाम्रो चाहिँ सकिसक्यो खेती, ढुक्क छ।
हो, हामी सकिसक्यो।
सकिसक्यो भने टाउकोमा तोरीको तेल लगाएर बस्नु होइन त गाइज?
यस्तो अलिकति किन लाउनु
अनि तोरीको नलागी के लाउँछस् त नि गाइज?
हामीले? कुन चाहिँ भन्छ त्यसलाई
सानो तेल लाएर कपाल चिल्लो भयो,
होइन,
कुन तेल लगाएर र केटा?
त्यो हुन्छ नि, त्यो पिरो हुन्छ नि त्यो के अरे,
नवरत्न?
त्यही तेल
आहा केटा नवरत्न तेल लगाएर बस्ने,
चिसो हुन्छ।
चिसो हुन्छ टाउको।
वाह। अरू
अरू के होइन, त्यति चाहिँ पुगिहाल्छ टाउकोमा।
गाइज हामी त अब 10 बिघा पुगिसक्यौँ होइन। अब हामी चाहिँ 10 बिघा पुगिसक्यौँ।
यसलाई
यतातिर त अब यस्तै मकैबारी नै छ। हामी चाहिँ बाटै बाटो हिँड्दा हिँड्दा अब जङ्गलको बाटो जानु पर्ला गाइज।
खाली बाटो
त्यहाँ हल्का फुल्का त आँप टिप्नु पर्ला जस्तो लागेको छ होइन त गाइज? आँप टिप्नुपर्छ होइन?
टिप्नै पर्छ
हामी टिप्नु हुँदैन,
किन?
भर्खरै खाना खाएर आएको खाजा।
त, नखानु त हामी खान्छ नि त।
तैँले खाइस् नि त भाइ, मलाई हामीले त खानु बाँकी छ नि त
त्यही त, दिमाग खुसियो छ।
गाइज। हामी चाहिँ 10 बिघा पुगिसक्यौँ होइन।
ऊ आन्टी चाहिँ बाख्रा चराउनु भएको छ।
कतिपय ठाउँमा बाख्राको चरन, कतिखेर के चरन भइरह। नेपालको अर्थतन्त्र यस्तै हो।
कृषि व्यवसाय भनेकै कृषि व्यवसाय है। केटा हो, मकै बारी त दानो सानो हो नि त है।
ए ठुलै ठुलै छ। यहाँ पनि सकिसक्यो।
ए यहाँ आँप सकिसक्यो धेट।
अघि कहाँबाट आँप ल्याएको थियो?
अघि त उनीहरूले उहाँबाट ल्याएको थियो नि गाइज।
त्यो
अनि यो चाहिँ भर्खर घर बन्दैछ। अनि त्यो तल साइडमा पोखरी छ, यसमा चाहिँ माछा वाल छेल्छ है गाइज। तपाईँहरूलाई खानु र किन्नु मन लाग्यो भने चाहिँ यहाँ आउनु है गाइज।
ठुलो ठुलो छ,
मस्त ठुल्ठुलो माछा पाउँछ गाइज।
माछा ठुलो हुन्छ यहाँ माछा चाहिँ।
मान्छेभन्दा ठुलो माछा त अब समुद्रमा भाइ।
पोखरीतिर हुन्छ नि, खोलातिर।
पोखरीतिर कहाँ हुन्छ हौ? पोखरीतिर भयो भने त मेरो समीरे भने नाक काट्छ होइन समीरे?
हो
होइन होइन,
हो भन्न, हो भन्।
म तर हो माछा देखेको।
ऊ हाम्रो पेसल दाईको चाहिँ, पेसलको चाहिँ बुवा आउनु हुँदैछ
अँ मेरो बाबा पनि आउँदै हुन्छ। मेरो बाबा चाहिँ मैनाजोर वनको चाहिँ हेरालु है गाइज।
हेरालुबाट। हाम्रो टाइसन दोस्त पनि आउँदै रहेछ।
अँ टाइसन पनि।
ओ टाइसन, पर्खन,
बिरुवा लियो, बिरुवा पथरक पथरक आफ्नै घर गइसक्यौँ गाइज।
बिरुवा लिन पर्खन पर्ख यार, कहाँ हिँडेको यार?
हल्का फुल्का त दमदारी भएछ चलिया।
होइन, बिरुवा लिन
हामी त बिरुवा लिन, बिरुवा
यहीँ हो
होइन। व्हाइट गाइज, कतैतिर त आम पाँतिर छ, कतैतिर त आमा हेर त केटा कस्तो रातो आँप केटा हो त, रातो रातो आँप हेर त।
कहाँ पुगेर आएको टाइसन? लालपुर माथि लिएर आइदिएको।
कुद्यो भने त्यो त्यो सुकाएको गुड
ओहो ओहो ओहो, गाई गोरु आइसक्यो।
यता चाहिँ गोरु आइसक्यो चरेर,
ओहो
गाई आएर
गाई गोरु।
चराएर भर्खर।
ओइ भक्के हान्दैला क्या हो? ओइ
अनि के होला के हो,
हान्दैन,
हान्दैन हान्दैन, डराउनु पर्दैन, हिँड्नु होला।
नछिलेर पाउनुपर्छ यार।
पर्दैन भुक्नु, कहाँ पर्छ भुक्नु? हामीलाई देखेर नि तर्सेर भाग्छ, कहाँ भोग्छौ?
हाम्रो चार त डर
ओ बालक लोकिन लोकिँदै जाँदैछ।
हामी चाहिँ अब खोलाको बाटो। बडा बाबा भर्खर आउनु भएको? ए अँ अँ अझै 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 ल है ल है बडा बाबा चल्यो है।
त्यहाँ गएर ठुलो ठुलै माछा हुन्छ।
उहाँ चाहिँ मेरो साथी क्रिस्पिनको बडा, उहाँ चाहिँ मेरो साथी क्रिस्पिन हो कि होइन म थाहा छैन, के गर्नु।
हो,
होइन होइन होइन,
खोइ खोइ,
त्यहाँ ठुलो ठुलै माछा पाउँछ।
यहाँ पनि त आँप त एउटा पाकेछ त, के गर्नु, टिप्नु मिल्ने छैन।
सिकारी गरिहाल्छ।
अरूको आँप सोधेर खानुपर्छ, नसोधिकन खानु हुँदैन कहिले पनि।
के अरे
मेरो साथीभाइहरू पनि मस्त इमान्दारी छ नि गाइस, खुब आफ्नो चाहिँ नचोर्ने र अरूको चोरेर खानुपर्छ अरे।
होइन होइन, त्यस्तो त
आफ्नो पालो आएपछि चाहिँ होइन सोध्ने र खानुपर्छ अरे। हाम्रो गाइस यस्तो छ पारा।
म त जहिले सोधेर खान्छु, अरूको नभनिकन टिपेर खाँदिनँ।
र गाइस हामी चाहिँ अब खाल्डे भन्ने ठाउँ त्यो जुन विभिन्न ठाउँबाट मान्छेहरू पिकनिक खान आउँछन्, रमाइलो गर्न आउँछ र त्यो ठाउँमा हामी खोला साइडमा आइपुग्यो र त्यो साइडमा नि छ ऊ नर्सरी, जसमा चाहिँ आँपको बगैँचा छ। र त्यो नर्सरीभित्र चाहिँ गाइस एउटा कम्पाउन्ड घेरेर जालीहरू घेरेर त्यसमा चाहिँ हामीले विभिन्न थरका बिरुवाहरू लगाएका छौँ आफ्नै गाउँबाट।
अझै पिकनिक खान्छु मान्छे।
र अझै मान्छेहरू कतिपय त पिकनिक खाइरहेका छन् गाइस, देखाउन त सकिएन होइन, त्यही नै हो। यहाँ चाहिँ प्रायः जसो मान्छेहरूले डेली पिकनिक चाहिँ खान आइरहेको हुन्छ गाइस। अनि यहाँका अब फेमस चिज भनेको के हो भने गाइस, टक्क त्यहाँ जङ्गलमा त्यो भुल्के पानी भन्ने ठाउँमा चाहिँ एउटा पोखरी, ठुलो पोखरी सिमसार खनेको छ गाइस। अब यो पोखरी पनि सञ्चालन त अहिले भएको छैन गाइस। अहिले यो सञ्चालन हुनलाई पनि अलि यसलाई टाइम लाग्छ, यसलाई अझै डेकोरेसन गर्नुपर्छ रे, अझ बोट बिरुवाहरू लाएर महत्त्वपूर्ण अलिक सुन्दर बनाउने, दृश्याली देख्ने गरी बनाउने भनेर सोचमा राखिएको छ तयार पारिएर गाइस।
सुन्दर हरियाली
अहिले चाहिँ फिलहाल पोखरी मात्रै खनेको छ र अहिले चाहिँ हामी खोलाको बाटो हिँडिरहेको गाइस। यो साइडमा हेर्दाखेरि तपाईँहरूले 10 बिघे भेट्नुहुन्छ गाइस। यो साइड चाहिँ 10 बिघे हो र यो यताको साइड चाहिँ लालपुर हो गाइस। र अब हामी यो जङ्गल जाने तल्लो बाटोबाट बिरुवा लिने ठाउँ गइरहेको छौँ। र आज चाहिँ म मेरो लागि मात्रै लिउँ कि तिमीहरूको लागि पनि हो?
मेरो पनि
हाम्रो लागि पनि लिनुपर्छ।
तेजपात भन्ने गाइस, तेजपात भन्ने बिरुवाको बोट लिन गइरहेका छौँ म चाहिँ, हामीहरू आज होइन।
यस्तै हो कि हाम्रो
तिनजना
यस्तै हो गाइस, हामी तिन भाइ चाहिँ आएका छौँ आज।
एक
हिँड्दा हिँड्दा त अब
खुट्टा चाहिँ गलिहाल्छ।
खुट्टा र हात त दुइटै गलेछ, के गर्नु होइन,
सिर्फ मेरो बाइक हात गलेको छैन मेरो चाहिँ।
आफूलाई छाता बोक्नु छ, अरूलाई हिँड्नु मात्रै अनि कहाँबाट हुन्छ त,
ए भ्लग बनाउनु मोबाइल बोक्नुपर्छ,
बोक्नुपर्छ त
त्यहाँदेखि हात गलिहाल्छ नि।
है त गाइस। हामी चाहिँ अब पुगिरहेका छौँ
पुग्ने आँट्यो है।
पुग्न आँटिसक्यो।
जङ्गलको जङ्गल आइपुग्यो हामी चाहिँ।
जङ्गलको बाटो बाटो हिँड्दा हिँड्दा गाइस थाक्ने रहेछ। केटा आँप छ त खाइदिने,
कहाँ? ए जाउँ न,
यो बोटमा त त्यो बोटमा होला जाउँ त।
नखाने,
उयो बोटाउ एउटा देखिरह।
हो भने यार तिमी नखाउ नि त नि, हामी खान्छौँ नि त नि।
म त नखाने, मैले नसोधिकन खाँदिनँ।
अँ इमान्दारी नदेखाऊ है तिमी
त्यस्तो सोझो परेँ म।
आफ्नो पारामा चाहिँ सोचेर खाने, अर्को पारामा चोरेर खाने।
अहिले यहाँ। अँ भाइ ठिक भनिस् ठिक।
म त कसैले त्यसो गर्दिनँ।
ओ भाइ यार दुइटा आँप रहेछ, तेरो मेरो लागि पुग्ने। ओ 4-5 वटा रहेछ।
तिन चारवटा।
ल के छ विचार?
ए चढिहाल्नु विचार छ
ओ नचोर्ने,
ओ ल ल ल, हाम्रो इमान्दारीले भनिहाल्यो नचोर्ने गाइज, नत्र त फेरि आँप चोरेर
चोर्नु हुँदैन।
अहिले।
खाइदिउँ भनेको यसो आफ्नो घरमा त छैन गाइज, त्यस्तै हो।
हाम्रो घरमा चाहिँ तर अमिलो आँप छ, पाकेपछि मात्रै मिठो हुन्छ।
ए कलकत्ता आँप त पाकेपछि मात्र मिठो हुन्छ गाइज।
उता पिकनिक खाँदै रहेछ ठाउँमा।
र उतातिर त कतिपय त ठाउँहरूमा त पिकनिक खाइरहेको छ गाइज।
जाउँ जाउँ जाउँ, ढिलो हुन्छ हामीलाई, फेरि रात परिन्छ,
मेरो गाउँ
रात पऱ्यो भने बाघ भालुले खाने होइन, होइन गाइज?
त्यही त। अँ
हो क्या। गाइज हामी चाहिँ अब बिरुवा लिने ठाउँमा चाहिँ पुगिरहेछौँ। अनि यतातिर चाहिँ अब यो मैनाजोर वन हो भने यतातिर हामी जुन बिरुवा लिने ठाउँ गइरहेका छौँ त्यो चाहिँ सुगाजोर हो गाइज होइन। जसरी भए पनि अब सबैको सरसल्लाह मिलाएर सामुदायिक वन वनको कुरो मिलाएर त्यहाँ बिरुवा निःशुल्क वितरण गर्ने कक्षहरू खोलेर पनि बिरुवा उत्पादन गरिएको छ। र गाइज तपाईँहरूलाई मैले यहीँ मात्रै बिरुवा लिन आउनु पर्दैन भनेको छैन। हाम्रो जुन राधाकृष्ण डाँडाभन्दा अलिकति तलतिर डिभिजन वन कार्यालय त्रिवेणी रहेको छ, त्यहाँ पनि निःशुल्क बिरुवा चाहिँ वितरण गरिरहेको छ गाइज। त्यहाँ झन् जाँदा एकदमै राम्रो। यहाँ चाहिँ भनेको अब हामी पनि त्यहाँ जानुपर्थ्यो, तर गाइज हामीलाई अलिक
टाढो पर्ने।
पिच रोडमा अलिक टाढो पर्ने भयो गाइज।
टाढो पर्छ।
त्यही कारण हामी चाहिँ अब यहाँ लालपुरमा चाहिँ अब ऊ डिभिजन वन कार्यालय भवन पनि देखिन थालिसक्यो गाइज। त्यही भवनमा अब हामी चाहिँ बिरुवा लिन जाने भनेको। र हामी आज तिन भाइले चाहिँ आज एक एकवटा तेजपातको बिरुवा उठाऊँ भनेको गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ म सुगाजोर लालपुरको नर्सरी हो, जहाँ चाहिँ भिक्सको रुखै रुख छ है।
विश्वभन्दा कुनै रुख छैन अब।
यो चाहिँ सबैभन्दा पुरानो फिल्ड हो। यहाँ चाहिँ पहिले पहिले खेलिन्थ्यो, तर के गर्ने होइन गाइस, बजेट आएपछि गाउँभित्रै अर्को फिल्ड बनाएको कारणले यहाँको फिल्ड छोडियो, नर्सरीले च्यापियो अलिक, त्यही कारणले छोडियो।
त्यहाँ मैले अब
त्यही कारणले गाइस यतातिर चाहिँ बाँसै बाँस छ। अनि यो बाँसको तल चाहिँ बारी छ र बारी भन्नु त के भन्नु गाइस, मान्छेहरूले धान रोपिरहेको गाइस। ल है त केटा हो
आइपुग्यो अब चाहिँ।
आइपुग्यो। कति कतिवटा उठाउनु त नि
ए जति उठाउनु मन लाग्यो त्यति उठाउने हो।
हो र? दुइटाभन्दा बढी दिँदैन होला त नि, तिनवटामा चाहिँ माग्नुपर्छ होइन, एउटा एउटा।
एउटा एउटा पुग्छ।
है त गाइस ऊ चाहिँ हाम्रो दुइटै हाम्रो मैले एससी दिएको स्कुलबाट र एससी दिएर पास गरेको स्कुलबाट नि स्कुलमा नि पढ्छ। ऊ चाहिँ अहिले समीर चाहिँ अहिले हालै 9मा छ, अनि ऊ आफू 8मा पुगेछ।
8
है त गाइस हामी चाहिँ अब बाटै बाटो गर्दा गर्दै पनि बिरुवा लिने ठाउँ आइसकेका छौँ। चाहिँ बिरुवा लिन जानु पर्ला कि अब त्यहाँ मान्छे भयो भने त गाइस अब बिरुवा पाइन्छ, मान्छे नै भएन भने त होइन केटा हो, घर त त्यतिकै फर्किनु परिहाल्छ नि।
घरतिर चलिन्छ।
उफ गाइस धेरै गर्मी रहेको छ आजको मौसम त, हेर्दाखेरि बादलले घाम मात्रै छेल्दो रहेछ,
गर्मी भयो,
गर्मी चाहिँ धेरै छ।
गर्मी चाहिँ धेरै छ। आजकलको सङहरूमा पनि त्यो बादल झुटो हो भन्छ नि, नभन्दा गाइस झुटो नै रहेछ, देख्नमा मात्रै ठुलो रहेछ, शीतल प्रदान गर्ला कि भनेको गर्मी पो प्रदान अझै फ्याल्छ हौ। हामी चाहिँ अब बिरुवा वितरण कक्षतिर आइसकेका छौँ र यही ठाउँमा अब हामी गइरहेका छौँ बिरुवा लिन।
आइपुग्यो।
यसरी भयो भने होइन त्यहाँ त अब मान्छेहरू हुन्छन् होइन। यो बिरुवा लिने ठाउँमा चाहिँ मेरो आफन्त त पर्ने होइन, पर्ने चाहिँ मामा हुनुहुन्छ। अब अमलाको त नलान्दिनँ होला हामी गाइस, त्यो तेजपातको त लाने हो नि,
अमला लिइहाल्नु लाग्यो।
लाने र अमला तैँले पनि अमला लान्छस् र?
लादिनँ र, भयो ठुलो भएपछि खानुपर्छ नि त, मिठो हुन्छ नि त।
हो र, मिठै हुन्छ अमला।
अरूको ठाउँमा चोर्न जानु पर्दैन भनेर है।
त्यही त।
आहा
तिमीहरू त्यस्तो सोचेर बस्छ,
अनि कति कति ठाउँमा चोर्न पुगिस् त नि केटा हो?
ए पुगिसक्यो 10 ठाउँबाट।
म चाहिँ त्यस्तो काम गर्दिनँ, म चाहिँ घरमै बस्छु।
10 पुग्यो होला।
घर बस्छस्।
बस्छस् त्यो त मलाई पनि थाहा नि, घरमा बस्छस् कि
हामीलाई पनि थाहा छ।
सोझो छ एकदम।
कहाँ जङ्गलमा बस्छस्।
जहिले केटी भेट्न जान्छ गाईको।
ए आहा, ढाड पड्क्यो गाइज, हल्का फुल्काले
केटी साथी आइ फोनमा बोलेको बोलेको छ दिन रात।
हाउडी हाउडी गफ हानेपछि यस्तै हुन्छ।
हो र।
फोन छैन तैँले दिन्छ फोन।
ए बोलिहाल्छु नि।
गाइज, यहाँ चाहिँ बिरुवामा मान्छेले पानी हालिरहेको छ गाइज, हल्का फुल्का भर्खर त हालिरहेको छ। अब यहाँबाट चाहिँ बिरुवा लानु पर्ला ल गाइज। हाम्रो भ्लग चाहिँ यति नैसम्म हो। अब यति गरेर तपाईँहरूले वाच गरिदिनु भएकोमा एउटा लाइक र सब्सक्राइबको बटन दबाउन चाहिँ नछोड्नु होला।
अब चाहिँ।
हामी चाहिँ भेटौँला अर्को भिडियोमा।